सबैलाई राधे राधे। श्रद्धालु भक्तजनज्यूहरू, यो हो यज्ञको तेज अनि प्रताप भनेको। उहाँहरू अहोरात्र हवनमा खटिरहनु भएको छ, तर पनि बिना थकान यतिखेर पनि जोस र जाँगरले अलिकति बचेको समयलाई सही सदुपयोग गर्नको लागि यतिखेर भजनमा रमाइरहनु भएको छ। किनकि सबैजनालाई रमाउने भगवानका नाममा एकैछिन भए पनि रहर हुन्छ, तर उहाँहरूलाई फुर्सद छैन, न फलहार गर्ने फुर्सद छ। बिहान सबेरै उठेदेखि साँझ 5 बजेसम्म हवन कार्यमा त्यहाँ खटिरहनुपर्छ। नेपालमा मात्र विशेष गरी दामोदर कुण्डबाट कालीगण्डकी नदीका हरेक ठाउँमा पाइने शालग्राम भगवान जुन विश्वमै प्रसिद्ध छ। जालन्धरको श्रीमती वृन्दाले जब भगवान विष्णुलाई चारवटा श्राप दिनुभयो, झार हुनुपरोस् भन्दाखेरि उहाँ चाहिँ त्यो झार भन्दाखेरि कुश हुनुपर्यो, पत्थर भइरहनु परोस् भनेर जुन उहाँले आफ्नो सत्य डगाउन भगवान विष्णुले खोज्दाखेरि उहाँले जुन श्राप दिनुभयो त्यसको लागि पत्थरका रूपमा शालग्राम भएर भगवान विष्णु बस्नुभएको कथन छ भने कल्पवृक्ष भन्नाले पिपलको बोट उहाँ भइरहनु पर्यो। त्यसै गरी उहाँलाई चारवटा चाहिँ जुन श्राप वृन्दाबाट प्राप्त भएको थियो, त्यो श्रापमध्ये महत्त्वपूर्ण श्राप जुन पत्थर हुनु परोस् भनेर भगवान विष्णुलाई जब श्राप पर्यो, त्यही श्राप अनुसारको शालग्राम भगवान दामोदर कुण्डबाट नेपालका विभिन्न कालीगण्डकी नदीमा मात्र यो पाइन्छ, विश्वमा अन्त कतै पाइँदैन। यो शालग्राम भगवानको दिव्य दर्शन, यो चाहिँ हजारौँ 11,000 भन्दा बढी शालग्राम भगवान यहाँ हुनुहुन्छ। यो चाहिँ एकदमै दिव्य र कतिपय शालग्राम भगवानमा यहाँभित्र सुन भेटिन्छ, हिरा भेटिन्छ भन्ने छ, तर त्यो भन्दैमा हामीले भगवानलाई फोड्ने तोड्ने हामी सनातन हिन्दूले दिँदैन, तर कतिले त्यसका लागि त्यस्ता कर्म पनि गरेका हामीले भेट्न सक्छौँ। तर यो शालग्राम भगवानलाई यसको सेवा गर्नु महत्त्वपूर्ण कुरा हो। शालग्राम भगवानको बारेमा जुन मैले जानकारी यहाँहरूलाई गराउनु पर्दा यसको सेवा गर्न धेरै गाह्रो छ। सधैँ नियमित जुन घिउ मह तेलबाट सधैँ भगवानको सेवा गर्नुपर्छ, यसलाई उहाँलाई व्यवस्थापन गर्नुपर्छ। जसरी हामी शरीरमा सुत्ने उठ्ने चुठाउने सबै गर्छौँ, त्यस्तै गरी भगवानको पनि सेवा गरेर राख्नुपर्छ। यहाँ पनि सधैँ यहाँ हेर्न सक्नुहुन्छ एकदमै घिउ मह तेलबाट उहाँहरूलाई स्नान गरेको होइन, विभिन्न गरेर त्यसरी राखिन्छ। यो शालग्राम भगवानको दिव्य दर्शनले विशेष गरी पुण्य लाभ हुनुहुन्छ। घरमा शालग्राम भगवानलाई पुज्ने धेरै भक्तजनज्यूहरू हुनुहुन्छ, त्यसमा पनि कसैलाई थाहा छ कसैलाई थाहा छैन। शालग्राम भगवानको धेरै प्रकार हुन्छ, कोही कसैले पत्थरका रूपमा भन्छन् भने कसैले यो चक्र सुदर्शन चक्रको जस्तो पनि देखिन्छ। त्यसले गर्दा यस्ता विविध फरक फरक शालग्राम भगवानको दिव्य दर्शन यस शतकुण्डे गायत्री कोटिहोममा हामीले गर्न सक्छौँ। र यसरी यहाँ चाहिँ दर्शन गर्न पाउँदा भक्तजनज्यूहरू पनि खुसी हुनुहुन्छ। र यो शालग्राम भगवानको सिद्धिमिति जहाँ पाए त्यहीँ सजिलै दर्शन गर्न पाइँदैन, जुन बेला पनि छुन पाइँदैन। त्यसले गर्दाखेरि यसलाई भगवानलाई दर्शन गर्ने, छुने, ढोग्ने पनि एउटा टाइम हुन्छ, त्यो मानिस पनि त्यही अनुसारको आफ्नो शुद्धता हुनुपर्छ। त्यसले गर्दाखेरि शालग्राम भगवानको स्थान हामीले यहाँहरूलाई दर्शन गरायौँ। यो दिव्य स्थान, यो जुन शतकुण्डे गायत्री कोटिहोमको दोस्रो गेट 21 फिटको रुद्राक्षको मन्दिर र भोलेनाथको मन्दिरको ठ्याक्क अगाडिपट्टि छ, कति नदेखिन सक्छ। यो पहेँलो कपडा पनि छ यहाँ बेरेको। यहाँबाट प्रवेश गरेपछि लगभग 11,000 भन्दा बढी शालग्राम भगवानको एकैचोटि दिव्य दर्शन यहाँहरूले गर्न पाउनुहुनेछ। यसको लागि यहाँहरू कोही पनि नछुट्नुहोला, यहाँ आउनुहोला। मैले अघि नै भने जालन्धरसँग भगवान शिवजीले युद्ध गर्दा हजारौँ वर्ष युद्ध गर्दा पनि जित्न नसकेपछि वृन्दाको सतीव्रताको कारणले, प्रतिव्रताको कारणले गर्दा सतीत्व डगाउनु पर्ने भयो र त्यसको लागि भगवान विष्णुले छल गरेर जालन्धरको रूप लिनुभयो र त्यही रूपपछि वृन्दाले थाहा पाइसकेपछि श्राप दिनुभयो, पत्थर हुनु परोस् भनेको हुँदा पत्थरका रूपमा भगवान शालग्राम यसरी विराजमान हुनुहुन्छ, जुन दामोदर कुण्डबाट कालीगण्डकी नदीमा नेपालमा मात्र पाइन्छ, विश्वमा अन्त कतै पाइँदैन। राधे राधे। सबैलाई राधे राधे। ल हजुर चाहिँ कहाँबाट पाल्नु भएको?
म स्याङ्जाबाट।
स्याङ्जाबाट। हजुर, अनि विभिन्न ठाउँबाट कहाँ कहाँबाट हुनुहुन्छ?
म पर्वतबाट। म स्याङ्जाबाट।
ल त्यस्तै पऱ्यो भने ल 77 जिल्लाको यहाँ हुनुहुन्छ सबैजना होइन। हजुरहरूले आजसम्म यज्ञको एउटा शक्ति भनौँ केही भनौँ, हजुरहरू कोही बिरामी पर्ने अप्ठ्यारो हुनु काहीँ केही कसैलाई भएको छ? बाधा अडचन केही भएको छ? एकदम अखण्ड हवन गरिरहनु भएको छ, पानी हुरी बतासले काहीँ केही चेकेको छ? अवरोध काहीँ कतै छ? भगवान्को कृपा, भोलेनाथको एकदम कृपा छ होइन त? होइन? अनि गुरुदेवले यहाँहरूलाई गर्नुभएको सेवा कस्तो भइरहेछ?
राम्रो छ गुरु।
फाउन्डेसन परिवारप्रति केही यहाँहरूको जिज्ञासा? सबैजना खुसी हुनुहुन्छ नि? सबैजना खुसी हुनुहुन्छ। अनि हवन कार्यमा जस्तै तपाईँहरू एकदमै खटिरहनु भएको छ, अब सबैको आफ्नो व्यक्तिगत जीवन पनि हुन्छ, त्यो जीवनलाई पनि हामीले बाँधेर यहाँ हामीले कर्म गर्नुपर्ने हुन्छ। किनकि हामीले राष्ट्रलाई शान्ति गर्नु छ, भूमिलाई शुद्ध गर्नु छ। ऐतिहासिक कोटी हवन जुन करोडौँ मन्त्रबाट सम्पन्न गर्नु छ। यो सबै यहाँहरूको हातमा छ। यहाँहरूलाई यो जिम्मेवारी आइलाग्दा कस्तो महसुस भएको छ?
एकदम राम्रो, आनन्द छ गुरु, आनन्द छ, आनन्द छ, खुसी, एकदम खुसी।
खुसी हुनुहुन्छ नि? मतलब यहाँ गर्मी भयो, पानी भयो, त्यसले केही अप्ठ्यारो भयो त्यस्तो भन्नुहोस्।
ती त अब घरै बसे पनि हुने चिजहरू हुन्। अब यहाँ यत्रो सबैको सामान्य यो चाहिँ गर्न पाउनु भनेको
पङ्खा छ गुरु, मच्छर लागेको छैन, आनन्द खाना जे भन्नु त्यही पाइएको छ गुरु। तातो पानी, चिया,
सब ठिक छ।
एकदम आनन्द छ।
दुध, ओखर सबै आनन्द छ, थाहा नै पाइएको छैन।
समय कसरी बित्या छ भन्ने कुरा यो हवन कुण्डमा प्रवेश गरिसकेपछि कुनै उ चाहिँ छैन, हामीलाई एकदम आनन्द छ।
धेरै धेरै राम्रो छ गुरु।
भनेपछि त्यहाँ तातो भयो, धुवाँ भयो भन्ने छैन, यज्ञको शक्तिले। किनभने म पनि तपाईँहरूसँग बेला बेलामा भित्र आइरहेको हुन्छु होइन। मलाई अघि पछि घरमा लौ त भनौँ भने धेरै वर्ष भयो धुवाँ थाहा छैन, पहिला बच्चामा थाहा भयो होला, तर अहिले मलाई त्यहाँको यज्ञको धुवाँले केही गर्दैन, उल्टो आँखा आनन्द भइरहेछ होइन। हजुरहरूलाई चाहिँ के छ?
ठिक छ गुरु।
अन्नको धुवाले कहिले पनि केही नै गर्दैन, सेतो धुवाँ हुन्छ अन्नमा, अन्नको धुवाले प्रदूषण गर्दैन।
हजुर हजुर हजुर,
सबै गुरुहरूको आँखामा एकैछिन चाहिँ पिरो भए पनि त्यसले आँखालाई असर गर्नेवाला धुवाँ हुँदैन, एकदम स्वच्छ बनाउँछ।
एकदम राम्रो, हजुर, स्वच्छ बनाउँछ।
एकदम है।
अनि हजुरहरूलाई त्यहाँभित्र चाहिँ हवन गरिरहँदा कुनै भक्तजन अथवा बाहिरबाट काहीँ केही अप्ठ्यारो?
छैन गुरु, छैन, छैन।
भक्तजनहरू बेला बेलामा आउने सोध्ने गर्नु भएको छ, कस्तो लागिरहेछ भक्तहरूलाई भनेर केही जिज्ञासा राख्नुहुन्छ उहाँहरूले?
कहिलेकाहीँ बाहिरबाट राख्नुहुन्छ, राख्दाखेरि अब हजुरहरू पनि एकदम एकदम उहाँहरूले पनि गर्व गर्नुहुन्छ कि हामी चाहिँ यत्रो 100 कुण्डीय त्यो होमन भइरहेको ठाउँलाई प्रदक्षिणा गर्न पाऊँ भनेर उहाँहरू पनि अति हर्षितै हुनुहुन्छ।
सोध्नुहुन्छ, त्यस भक्तहरू खुसी हुनुहुन्छ होइन? अनि एउटा कुरा सोधौँ, भक्तहरूले यहाँ चाहिँ जौ, तिल, चामल दान गर्नुभएको छ, घिउ दान गर्नुभएको छ, उहाँहरूका त्यही चरुहरू मलेर हामीले यहाँ सबै हवन कुण्डमा भाग गरेर गर्छौँ होइन त?
हो गुरु, हो हो हो।
होइन त? उहाँहरूको पितृ उद्धारको पनि होस् भनेर हामीले सबै हवन कुण्डमा भाग लाएर यहाँहरू भएको सबैले हवन गर्नुहुन्छ होइन त?
हस् हस्,
यसमा कुनै दुविधा छैन नि? छैन। भनेपछि अझ नपुग्छ र उहाँहरूले छुट्नु भएको छ भने निर्बाध रूपमा उहाँहरूले जौ, तिल, घिउ जे सकिन्छ ल्याउन सक्नुहुन्छ,
ल्याएर सचिवालयमा जम्मा दिन सक्नुहुन्छ। त्यहीँबाट हाम्रो चाहिँ सबै कुण्डमा चाहिँ वितरण भइरहेको छ।
वितरण हुन्छ। भनेपछि उहाँहरूका सबैवटै कुण्डमा जान्छ।
सबै भक्तहरूलाई राधे राधे। म के भन्न चाहन्छु भन्दाखेरि सबै भक्तहरू जे जे लिएर आउनुहुन्छ, घिउ चामल तिलहरू लिएर आउनुहुन्छ, छुट्टा छुट्टै छुट्टै लिएर आउनु होला त।
ए एकै ठाउँ ल्याउँदा मोल्न गाह्रो भयो, मोलेर नल्याइदिनुहोस्,
घिउ छुट्टै, तिल छुट्टै, जौ छुट्टै, बत्तीहरू पनि नमलिकन लिएर आइदिनु होला,
मोलेर नल्याउनु।
किनभने केही प्रयोग हुन्छन् केही हुँदैनन् र हजुरको मात्राले मिल्दैन।
छुट्टा छुट्टै ल्याइदिनु होला।
यहाँ त्यसको प्रक्रिया छ, जौ कति राख्नुपर्ने, चामल कति राख्नुपर्ने, कति भाग कति अंश तिल राख्नुपर्ने भने त्यसको एउटा नियम हुन्छ। त्यसले गर्दा हजुरले मनलाई मोलेर ल्याउनु भयो भने नबुझी ल्याउँदाखेरि यहाँ मात्रा मिलाउन गाह्रो हुन्छ। त्यही हो कुरा, मैले बुझेको कुरा यही हो। त्यसले चामल हुँदैन, जौ र तिल, जौ तिल हो। जौ तिल पनि कति भाग जौ कति भाग तिल भन्ने हुन्छ, त्यो मिलाउने भनेको हाम्रो यहाँ मुख्य सचिवालयमा चाहिँ हुन्छ। त्यही होइन त कुरा?
ब्राह्मणलाई मान्दछु। त्यसकारण सम्पूर्ण गुरुवरहरूलाई मेरो तर्फबाट कोटी कोटी प्रणाम गर्न चाहन्छु। हरि हरि।
धन्यवाद। अनि मैले यज्ञको एउटा केही विशेषताको बारेमा हजुरहरूसँग जान्न चाहेको थिएँ भक्तजनज्यूहरूलाई। यज्ञ गर्नुपर्छ, वातावरण शुद्ध हुन्छ, यज्ञले धर्म बढ्छ, यज्ञले भूमि शुद्ध हुन्छ, राष्ट्र शान्ति हुन्छ, त्यसका अलावा केही?
अन्नात् भवति भूतानि पर्जन्य दन्न सम्भव यज्ञत् भवति पर्जन्य यज्ञ कर्म सम्भव। जुन अन्नको प्रभावले, जुन यज्ञको प्रभावले जलवर्षा हुन्छ अनि जलवर्षा अन्न उत्पादन हुन्छ र सम्पूर्ण प्राणीहरू यही अन्नमा आश्रित छन्। त्यसै कारण भगवान् श्रीकृष्णले नै गीताको जुन तेस्रो अध्यायको जुन 14 श्लोकमा छ अनि त्यो चाहिँ भन्नुभएको छ।
भनेपछि यज्ञ भनेको जीवन चक्र जस्तै भयो होइन त? यज्ञ गर्नु पर्यो, पानी पर्छ, त्यसपछि किसानले उत्पादन गर्छ, त्यही खाएर प्राणी बाँच्छ र प्राणीको कल्याणको लागि यज्ञ हुनुपर्छ, त्यही होइन त? ल, हामीले सबैले बुझ्नुपर्ने कुरा यही छ। गुरुहरू एकदम खुसी हुनुहुन्छ, उहाँ आफ्नो कर्ममा लागिरहनु भएको छ। अझै निरन्तर यो 26 गते, जेठ 26 गतेसम्म यो हाम्रो कार्यक्रम हवन आदि कार्य चलिरहन्छ। अब एकचोटि जाँदा जाँदा एउटा भजनमा सबैजना रमाइलो गरौँ अनि हामी भिडियोबाट छुट्टिन्छौँ। ल,
ए हर हर सबै
पर्खन त गुरु, पर्खन त।
भजन कुन गाउँ?
छोरा भन्नु त, छोरा भन्नु त गला भन्न, स्त्रिया भन्नु नेला, छोरा छोरी गल भन्न, उनीहरूको खेला राउले लीला गरेको नर भुलाएको राउले लीला गरे, आर भुलाएको राउले लीला गरे, आर भुलाएको राउले लीला गरे, आर भुलाएको राउले लीला गरे।
हरि बोल। ल, अब यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यज्ञको तेज ताप र प्रताप हुनुपर्छ, यतिको जोस जाँगर उहाँहरूमा सधैँ रहोस् र निरन्तर यहाँहरूसँग यो
आज गऱ्यौँ पूजा गऱ्यौँ पञ्चायौरित खाउला मोरे पछि रामको साथ लगे जाउँलाई दुखियालाई जानीमा किन दियौ राम दुखियालाई जान।
ल अब यहाँहरूको यसै गरी जोस ऊर्जा हामी बाँकीका दिनमा पनि देख्न चाहन्छौँ। यहाँहरूकै कारणले गर्दा यो यज्ञ सफल हुने हो। यसमा यहाँहरू पूजनीय सम्मान्य। अब हाम्रो यज्ञ एकदमै अत्याधिक रूपमा सफल भइरहेको छ। भक्तजनज्यूहरूको पनि अत्याधिक उपस्थिति छ। अब बाँकी हवनका कर्महरूमा यहाँहरू लाग्नु भएको छ। यहाँहरू सबैलाई हामी पनि साथमा छौँ।
नमस्कार देवता जति सबैलाई कोटि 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 नमस्कार देवता जति सबैलाई।